दर्शक महानुभावहरू, गणेश नेपालीको श्रीमती देख्न सक्नुहुन्छ भने यता गणेश नेपालीको आमा सबै सपरिवारको यो रुवाबासी देख्न सक्नुहुनेछ। र गणेश नेपालीको आफ्नै संस्कृति अनुसार चाहिँ आज उहाँलाई अन्तिम दाह संस्कार गरिँदैछ। बाजा बजाएर गणेश नेपालीलाई आज अन्तिम संस्कार गरिँदैछ। यहाँ पूर्व सांसद भने गणेश नेपालीको यही घाटबाट, यो पशुपतिको घाटबाट उहाँलाई अन्तिम विदाई गरिँदैछ। गणेश नेपालीको श्रीमती परिवार सबैजना एकदमै विह्वल अवस्थामा हुनुहुन्छ। एकदमै हामी दुःखको यो क्षणमा छौँ, देख्न सक्नुहुनेछ। हामी एकदमै दुःखभरिमा छौँ। गणेश नेपालीको श्रीमतीले सम्हालिराख्न सक्नु भएको छैन, रोइराख्नु भएको छ, धुरु धुरु देखाउनु भएको छ र सम्हाल्न निकै गाह्रो भइरहेको छ। र पशुपति आर्यघाटबाट आज गणेश नेपालीको अन्तिम विदाई गर्दै गर्दा ल्याउँदै पेट्रोल छर्केर आगो लगाइसके पश्चात उहाँको मृत्यु भएको थियो र मृत्यु भइसके पश्चात सरकारसँग 9 बुँदे सहमति पश्चात आज अन्तिम दाह संस्कार उहाँको आफ्नै रीतिरिवाज अनुसार गरिँदैछ।
कसलाई कपिराइले हानेको थियो बुढाले?
मैले हटाइसकेँ भर्खर।
यहाँ गणेश नेपालीको आमा, श्रीमतीहरू र माओवादी नेतासँग यसरी हेरिरहनु भएको हामी दृश्य तपाईँले देख्न सकिन्छ। यहाँ श्रीमतीको अवस्था बेहाल अवस्थामा यसरी बोकेर श्रीमानको लासको पछि पछि हिँडिरहनु भएको दृश्य तपाईँले देख्न सकिन्छ। आदरणीय दर्शकबिनहरू, उहाँको श्रीमतीलाई पनि बोकेर ल्याउनु पर्ने अवस्था सिर्जना भएको देख्न सकिन्छ।
भाउजू आमा बुवा छन् त्यस्तै।
दिदी अलिकति तपाईँको छातामा बस्नुहुन्छ?
उता जाउनु उता पानी जानु छैन बाटो।
लगेको अवस्था छ। यहाँहरूले देख्न सक्नुहुन्छ बाजागाजा सहित यहाँनिर उहाँलाई
बाजागाजा सहित यहाँ जलपानी गरिसकेपछि गणेश विकको लासलाई फेरि अनि यहाँ पानी परेको कारणले गर्दा चाहिँ अहिले चाहिँ इलेक्ट्रोनिक सब जलाउने ठाउँमा नै लिएर गइरहेको दृश्य तपाईँले देख्न सक्नुहुन्छ। र अगाडि अगाडि जुन सांस्कृतिक अनि जुन बाजा गाजा साथसाथै त्यसपछि पछाडि पछाडि उहाँको लास र मुसलधारे पानी परिरहेको छ भने तल ठुलो पशुपतिको खोला बगिरहेको दृश्य पनि तपाईँले देख्न सक्नुहुन्छ। र यसरी उहाँको अन्तिम दाह संस्कार आज पशुपतिबाट विदाई गराउँदै हुनुहुन्छ। परिवारजन साथै आफन्त शुभचिन्तकहरूले यसरी उहाँको अन्तिम विदाई गर्नुभएको दृश्य देख्न सकिन्छ।
पक्कै पनि उहाँ अति नै बेखुसी थियो होला। यसलाई एउटा उहाँको आँसुको रूपमा पनि मान्छेले लिन सक्छ होला र यसको के सङ्केत गरेको हो भन्ने कुराहरू उहाँ बेखुसी भएको कारणले गर्दा यसरी रोएको भन्ने पनि एउटा मान्छेहरूले कल्पना गर्न सकिन्छ। र यसरी उहाँको दाह संस्कार अनि पशुपतिमा भएको दृश्य तपाईँले देख्न सक्नुहुन्छ।
निरन्तर हामी दिनेछौँ, यहाँले हेर्दै गर्नुहोला। धन्यवाद।
के तर मेरो कर्णालीको भाइ मर्दै गर्दाखेरि आज उहाँहरूलाई चाहिने तपाईँको किन चाहिने तपाईँको आगो बोलेको छैन के भने के?
भनेपछि गृहमन्त्री र प्रधानमन्त्रीले राजीनामा दिनुपर्छ भन्दै हुनुहुन्छ।
उहाँहरू कुर्सीमा निदाइराख्नु भएको छ, लाज शरम लाग्नु पर्दैन। कसको नेता हो उहाँहरू? नेपाली जनताको नेता हो कि उहाँहरू कहीँ अन्य देशबाट परिचालित नेता हो? आज उहाँहरूको प्रमाणित भइरहेछ नि त भने के
भनेपछि युवाको शरीरमा आगो लाग्यो, तर प्रधानमन्त्री मन्त्रीको मनमा चाहिँ आगो लागेको छैन।
हो? खै त लागेको, खै देख्नु भएको छ तपाईँहरूले?
छैन भुटुटी त्यसो भए तपाईँले भनेअनुसार होइन।
तपाईँले देख्नु भएको छ?
जवाब त्यही छैनन्।
खै त कहाँ देखियो त
तर स्थानीय सरकार हाम्रो छैन भन्नुभएको छ गृहमन्त्रीले। उहाँको जवाब तपाईँलाई कस्तो लाग्यो?
तपाईँले एउटा कुरा थाहा पाउनु भएको छ?
गृहमन्त्रीले भनेको कुरा
खाने मुखलाई जुङ्गाले छेक्दैन भने जस्तो खाने मुखलाई जुङ्गाले छेक्छ भन्ने जवाब हो क्या त्यो? देश चलाएको अभिभावक उहाँहरू, गार्जेनले तपाईँको चाहिने ए बाबा
महानगरको कुराले गर्दा एउटा व्यक्तिले महानगरले अब हलदारले चाहिँ झापड हान्ने भन्ने पनि छ कुरा।
सुन्नु न, आज सुन्नु सुन्नु न सुन्नु न सुन्नु न, आजसम्म नेकपा एमालेलाई हान्दा हान्दै उहाँहरू सुन्नु न, आज सुन्नु होइन न, उहाँहरूले तपाईँको चाहिने
उहाँले केवल महानगरपालिकालाई दोष दिनुभएको छ नि त। तर पार्टीको कुरा नल्याउनु न बिचमा, गणेश नेपाली कुरा गरौँ न। आज यहाँ आज त एउटा युवाको मृत्युपछि सबै आएको होइन, तपाईँको पार्टीको मात्रै आएको हो र यहाँ।
सुन्नु न, ए बाबा सुन्नु न सुन्नु न, तपाईँ प्रधानमन्त्री हो भने तपाईँ जिम्मेवार हुनुपर्छ कि म जिम्मेवार हुनुपर्छ?
प्रधानमन्त्री जिम्मेवार हुनुपर्छ।
तपाईँको तर्क अनुसार जब सरकारले चाहिँ 10,000 50,000 ट्याक्सको कुरा लगायो, महानगरले त्यसैमा च्याप्यो अनि नागरिकहरू मर्न बाध्य भयो भन्ने हो।
यो सुन्नु, 2 दिन अगाडि उसको दाइले गएर चिट काटेको छ अरे क्या त्यहाँ, कुरा बुझ्नुभयो?
हो, काटेछ काटेछ।
अनि जनतालाई दिँदा दिँदै पनि ढाड सेक्न खोज्ने, दिन प्रतिदिन तपाईँ ट्याक्स तिर्न सक्नुहुन्छ? जबरजस्ती तपाईँ चाहिने दिनकै छोपेपछि तपाईँले चाहिने तपाईँ पैसा तिर्न सक्नुहुन्छ? तपाईँसँग छ?
करिब करिब
तपाईँको कुरा गर्दैछु के, गणेश भाइको एकछिन छोड्नु न, कसैले सक्दैन।
सक्दैन, हामी सक्दैनौँ, हामी त सक्दैनौँ।
हामी गरिब छौँ के, हामी नेपालमा तपाईँको चाहिँ 70% कति कति 50-60% हामी गरिबी भएको देश।
हामी त श्रमजीवी पत्रकार हो,
अनि यही देशमा तपाईँको चाहिने जरिमाना हर्जना चाहिने मिटर ब्याज ल्याएर हुन्छ भने के? यसरी चलाउने हो भने त हिजोकै सरकार ठिक थियो, अलिकति भए पनि जनतालाई सास फेर्न दिएको थियो। के का लागि उहाँलाई चाहिने तपाईँको चाहिने त्यो गरिबको चमेली भन्ने गीत आयो कहाँबाट? हिजो 13 जना मन्त्रीको कथा कहाँबाट आयो?
गृहमन्त्री सुदन गुरुङजी त संसदमा रुनु भएको छ अरे नि त।
हजुर,
गृहमन्त्री सुदन गुरुङजी त संसदमा धुरु धुरु गएको रुनु भएको छ अरे अहिले।
सदनमा, संसदमा
अब सुन्नु न सुन्नु न, उहाँ होइन सुन्नु न, उहाँ सुन्नु न, उहाँहरू स्टन्ट गर्नमा एक नम्बर हो।
कन्टेन्ट क्रिएटर होइन भन्नुभएको छ।
उहाँहरू साह्रै रुनुभयो, जेनजी भाइ बहिनी मर्दा पनि उहाँको जतिको आँसु कसैको आएन। उहाँले म मन्त्री खाएँ भने सुन्नु, मैले मन्त्री खाएँ भने मलाई यही सडकमा ल्याएर जलाउनु मारिदिनु भनेको उहाँ हो। भिडियो छ, प्रुफ छ कि नै? मैले ख्यालख्यालै भने भन्नुहोस् क्या तपाईँहरू, किन भन्न सक्नुहुन्न भने के? मलाई मैले मन्त्री मात्रै पद खाएँ भने मलाई यही सडकमा ल्याएर जलाइदिनु भनेर ती भाइ बहिनीलाई भावनाको ट्र्यापमा पार्नुभयो, 1100 जनालाई समातेर खोरमा हाल्नुभयो, आफू चाहिँ गृहमन्त्री हुनुभएको छ।
ध्रुव सुवालीले जस्तै हो कि क्या, कोहीको आँसु हो कि क्या हो?
हो कि होइन? होइन, सत्य कुरा यो हो कि होइन भन्नु न तपाईँहरू। अनि किन नहौ के, किन नहौ? सत्य कुरा बोल्न नपाउने भने के किन नहुने? यो विषयमै केन्द्रित हुने, किनभने उहाँहरूले सधैँ बच्चा बच्चीलाई भावनाको ट्र्यापमा पार्ने, आफू चाहिने सरकारमा बस्ने।
एउटा कुरा नि,
खै त तपाईँको चाहिने चेन्ज ल्याएको क्या?
यो घटनालाई कतिपयले के भनेका छन् भने नि, यो एउटा जरिमाना मात्र हो भनेका छन् क्या।
सुन्नु न सुन्नु न सुन्नु न सुन्नु न, अस्ति भर्खरै उहाँले तपाईँको रुनुभयो, प्रहरीको ड्रेस म चेन्ज गर्छु, सारा कुरा म प्रहरीको उत्तिखेर छु मन्तर गरिदिन्छु भन्नुभयो। तर अहिले प्रहरीले लाउने ड्रेस त त्यही छ नि होइन, जुत्ता त्यही छ नि होइन, समाउने चाहिने त्यही छ नि होइन।
रङ फेर्छु होइन, क्वालिटी फेर्छु भन्नुभयो होला, क्वालिटी मजबुत गर्छु भन्नुभयो होला नि।
खै अहिले सुन्नु न सुन्नु न, रङको कुरा होइन के, क्वालिटी कहाँ चेन्ज भएको छ?
कहाँ रङ फेर्छु भने तपाईँले कहाँ कुरा गर्नुभयो फेरि? क्वालिटी भएन त्यो भन्नु बरु।
तपाईँको मान्छे प्रहरीमा छ भने 5 मिनट पछाडि यो इन्टरभ्यू भ्याएपछि भाइ गएर फोन गरेर सोध्नुहोस् के चेन्ज भएको चाहिँ भएको छैन।
तरिका भएको छैन तपाईँले भने त तपाईँले रङ कुरा नगर्नु न, कुरा क्वालिटीको थियो नि त, जे कुरा थियो त्यही भनौँ न।
सुन्नु न सुन्नु न सुन्नु न, चाहिने कुरा गर्ने के।
रङ भन्नु भएको छ।
सुन्नु न, हाई लेभलको मान्छेले गर्न नसक्ने कुरा किन बोल्ने भने के, किन खाली फोकटमा किन बोक्ने के बोल्ने के भने के?
हिजो तपाईँको चाहिने घाँटीमा ठुलै हड्डी उहाँले निल्नुभयो, अब उहाँहरूलाई खानु नओकाल्नु भइसक्यो होइन। किनभने एउटा डाक्टर नपरेको मान्छेलाई सुई लाउन जबरजस्ती लगाइयो भने हिजो गाउँका स्वयंसेविकाहरूले सुई लाउनलाई निधारमा ट्राई गर्थे के, निधारमा, किनभने उहाँहरूलाई कहाँ लाउने भने थाहा हुन्थेन, अनि निधारमा ट्राई गर्नुहुन्थ्यो कि उहाँहरूले यहाँ हो कि लाउने अन्त कहीँ हो कि, सबभन्दा अगाडि त निधार आउँछ नि त, यहाँ निधारमा ट्राई गर्नुहुन्थ्यो। हो त्यस्तै भयो क्या यो सरकार, किनभने उहाँहरूलाई सरकार चलाउनै आउन्न र उहाँहरूले निधारमा सुई हान्ने ट्राई गरिराख्नु भएको छ।
त्यसो भए तपाईँहरूको सरकार हुँदाखेरि प्रेम प्रसाद आचार्य पनि आत्महत्यापछि मृत्यु भएको होइन, संसद भवनको अगाडि, त्यति बेला तपाईँको प्रधानमन्त्रीले राजीनामा दिनुभएको थियो र भन्ने प्रश्न पनि आइरहेको छ क्या फेरि।
एउटा यस्तो हो क्या तपाईँको,
यो घटनामा म दुखित छु, तर तपाईँलाई प्रश्न त गर्न पाइयो नि त।
होइन सुन्नु न, मैले भने नि होइन, मृत्यु भयो भने उहाँले राजीनामा दिनु पर्थ्यो, नैतिक रूपमा दिनु पर्थ्यो है।
तपाईँहरूको सरकार हुँदाखेरि पनि एउटा व्यक्तिको मृत्यु भएको होइन, दिनु भएन नि त फेरि। तपाईँले राजीनामा कसरी माग्नुभयो त फेरि?
सुन्नु न, हामीले त माग्छौँ, हामी त युवा, सुन्नु न, हामीले भ्रष्टाचार गरेको छ, हामीले गलत गरेको छ भने के, हामी त तपाईँको गलतलाई गलत भन्छौँ के भने के, तपाईँहरूले छेकेर हामी छेकिन्छौँ भने के, पत्रकारले नाइ नभन्नु यो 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 भनेर हामी छेकिने हो भने के, हामीले त सत्य कुरालाई सत्य गर्ने हो के भने के, बाउको पनि साइड लिने होइन के, यहाँ बार्गेनिङ गर्ने हो, यहाँ सुटकेस बार्गेनिङ गर्ने हो भने के, कसैको पनि चल्दैन के यहाँ।
आफूले नगर्ने अरूलाई माग्ने फेरि हामी छैन खोज्या होइन। ए भनेपछि बाको कुरा पनि चल्दैन यहाँ त्यसो भए।
यहाँ हाम्रो त तपाईँको सत्यको तथ्य कुरा चल्छ, हामीले जे हो त्यही बोल्छौँ के भने के, हामीले कसैको केही खाछ भने के। मैले के भन्छु भने जहिले पनि यो
बाटै सिधै प्रहरीले गाडीमा हालेर घरसम्म पुर्यायो।
हजुर
उहाँका समर्थकहरू, पत्रकारहरू, कार्यकर्ताहरूलाई चाहिँ तपाईँको भित्रै जान दिएन, मूल गेटभन्दा बाहिरै पत्रकारलाई समेत त्यहाँ प्रवेश गर्न दिएन।
हजुर हजुर हजुर
पत्रकार मात्र नभएर त्यहाँ तपाईँको चाहिँ समर्थकहरू, उहाँका समर्थकहरूलाई पनि जान दिएन।
हजुर।
के गर्न खोज्यो सरकारले भनेर यति बेला
सरकारले केही गर्न खोजेको होइन, यहाँ अराजक फैलिन्छ भनेर दुर्गाजी जे पनि भ्याट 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 बोलिदिइहाल्नुहुन्छ, अराजक फैलिन्छ भनेर यो संयमित बनाउन खोजेको मात्रै हो।
भनेपछि दुर्गा प्रसाईलाई पनि अब घरमै बोल्नुपर्ने भयो होइन।
घरमै बोल्नु पर्ने र पार्टीमा बोल्नु पर्ने त्यो त समय अनुसार हुन्छ। अहिले जुन स्थिति भएको छ, एउटा गणेश नेपालीको लासमाथि जुन राजनीति गरेको छ, त्यो राजनीतिको बारेमा गणेश के अरे दुर्गाजीले पनि जे मनलाई त्यही बोलिदिनु होला अरे भनेर उहाँलाई त्यसरी प्रोटेक्ट गरेर लगेको, जे पनि हुनसक्छ, राजनीति हो यो
अब एयरपोर्टभित्र चाहिँ पत्रकार सम्मेलन हुने कुरा अब के सरकारले रोक्न लागेको हो र?
एकदम
पत्रकार सम्मेलनभित्र हुने भनेको थियो, भित्रै रोकिदियो त फेरि।
होइन। पत्रकार सम्मेलन अहिले स्थिति, नेपालको स्थिति हेरेर गणेश नेपालीमाथि जुन लासमाथि राजनीति गरेर यी नेताका झोले झाम्टेहरूले आफ्नो माइन्ड डाइभर्ट गर्न खोजेका छन्, त्यो कुरालाई रोक्नको लागि दुर्गा प्रसाईजीलाई पनि रोकिएको हो।
दुर्गा प्रसाईलाई पक्राउ गरेर लगेर घरमा लगेर छोडिदियो भन्ने कि गाडीमा पुर्याइदियो भन्ने, के भन्ने यो खास?
पक्राउ पर्नेलाई के हतकडी लगाएको छ र उसलाई के अरे सन्दीप लामिछानेलाई जस्तो, त्यो त सुरक्षित भएको।
तर प्रहरीको भ्यानमा हाल्न बित्तिकै पक्राउ होइन त्यो।
मलाई त्यसरी स्टकिङ गरेर लगोस् त, म त झन् खुसी हुन्छु।
है तरिका उहाँको।
ओहो, मलाई त यति सम्मान दियो सरकारले भने।
ए दुर्गा प्रसाद गाडी थिएन त, दुर्गा प्रसाद गाडी थिएन, आफ्नो गाडीमा खुरुको घर गएर बसेर इन्टरभ्यू गराए हुन्थ्यो।
गाडी छ, आफ्नो गाडी भए पनि हो। किनभने दुर्गा प्रसाईजीले पहिला पहिला गर्नुभएको अराजक शब्दहरू बोल्नु होला र फेरि भाँडेला, किनभने शान्ति स्थापना गर्न खोजिएको भन्ने कुरा पनि बुझ्न जरुरी छ हामीले।
भनेपछि विमानस्थलमा कार्यक्रम गर्न अब कसैले नपाउने भयो त्यसो भए?
त्यो त अब यो अहिले यो स्थितिले गर्दा हो।
कि दुर्गा प्रसाईले भाँड्छन् भनेर हो, त्यहाँ नाराबाजी गरेर चाहिँ त्यहाँ ताण्डव मचाउँछन् भनेर हो, के हो खास?
भाँड्छन् र घाँट्छन् भन्ने कुरै छैन। हेर्नुहोस्, नाराबाजी कसले गरेर ताण्डव मचिने, कसले नगरेर ताण्डव मचिने।
मचाए त राष्ट्र के अरे दुर्गा प्रसाईका कार्यकर्ताहरूले ताण्डव मचाएका छन्।
जिन्दा र मुर्दाबाद भन्नलाई के छ नि, यहाँ पैसा भयो भने म नि जिन्दाबाद मुर्दाबाद ल्याउनुहोस् त 1 लाख रुपियाँ, म तपाईँलाई जिन्दाबाद जिन्दाबाद भन्दै हिँड्छु।
कसले बाँड्यो पैसा?
पैसो पैसो, यतै पैसा, इधर पैसा, उधर पैसा, पैसा जे पनि करता है भने जस्तै हो।
कसले बाँड्यो पैसा? कसले बाँड्यो पैसा भने त्यहाँ?
किन बाँड्दैन यहाँ त? अहिले आन्दोलनमा को आछन्? के गणेश नेपालीको न्यायको लागि आएका छन् आन्दोलन गर्न?
गणेश नेपालीको लागि बोल्ने भनेका थिए दुर्गा प्रसाई।
हो, त्यही अराजक बोलिदिनु होला र झन् यहाँ हिंसा भड्केला भनेर उहाँलाई उ गरेर लगेको।
भनेपछि दुर्गा प्रसाईदेखि डरायो सरकार, सरकार डरायो र उहाँलाई सुरक्षितसँग गाडीमा हालेर घर पुर्याइदियो।
सरकार डराउँदैन, सरकार कोहीसँग डराउँदैन, सरकार डराउँछ नेपाली जनतासँग, सरकार कोहीसँग पनि डराउँदैन। दुर्गा प्रसाई, प्रचण्ड, एमाले, शेरबहादुर देउवासँग होइन, नेपाली जनतासँग डराउँछ सरकार। किनभने दुई तिहाईको सरकार हो, हामी भने भगवान हो, हामीले चुनेर पठाएको भएर।
भनेपछि बिग ब्रेकिङ न्युज अहिले के आएको छ भन्दाखेरि चाहिँ दुर्गा प्रसाई पक्राउ परे।
हजुर,
यो पक्राउ पर्यो भन्ने कि घरसम्म लगेर छोडिदियो क्यारे, के भन्ने?
कसरी कस्तो पक्राउ पर्यो तपाईँले देख्नु भएको छ यहाँ हतकडी लगाएको र पक्राउ पऱ्यो भन्न?
अरे प्रहरीको भ्यानमा हालेपछि के हुन्छ त्यसलाई?
कस्तो पक्राउ? उहाँलाई त सुरक्षित लगेको, उहाँलाई कसरी उहाँलाई त सुरक्षित गरेर उहाँको घरमा लगेर
के भात खान लग्या भन्ने त, मासु खान लग्या भन्ने? अरे बाबा, प्रहरीको नियन्त्रणमा राखेर घर लगिन्छ भने पक्राउ गरेर लगायो भने त त्यो हो नि।
नियन्त्रणमा राखे भनेर हतकडी लगाए मात्रै नियन्त्रण हुन्छ। लगेर तपाईँको घरसम्म लगिदिन्छु भन्दा नियन्त्रण भयो, वा झन् खुसी हुनुपर्छ भन्छु म त।
तर पक्राउ त पक्राइ हो नि, त्यो अदृश्य रूपमा त्यो पक्राउ हो नि।
एकदम नै गलत हो। तपाईँहरू यस्तै तपाईँहरूको मिडियाकर्मीले गर्दा नि यहाँ भ्रमको सिर्जना भएर नि यो आन्दोलन भएको हो, बुझ्नुभयो नि? तपाईँहरू मिडियाकर्मी हुने सत्य तथ्यलाई साथ दिनुहोस्। सत्य तथ्य के हो भन्ने थाहा हुँदा हुँदै तपाईँहरू भुल पदार्थ खोज्नुहुन्छ।
अरे बाबा, दुर्गा प्रसाई प्रहरीको गाडीमा हुँदा, प्रहरीको नियन्त्रणमा हुँदा पक्राउ परे भन्ने कुरा लेख्नमा हामीलाई कसले रोक्छ?
हजुर, कसले तपाईँहरूलाई लेख्न त कसले रोक्छ?
पक्राउ त हो त्यो।
कसैले रोक्नै सक्दैन। तपाईँहरू मिडिया वा मिडिया, तपाईँहरू चाहिने कुरामा नि माइक तेर्स्याउन जानुहुन्छ, नचाहिने कुरामा नि माइक तेर्स्याउन जानुहुन्छ। तपाईँहरूले गर्दा नै यहाँ अराजक धेरै फैलिएको छ। होस गरेर लेख्नुहोस् र होस गरेर सोध्नुहोस् कसैलाई सोद्धा।
अब त्यसो प्रहरीको नियन्त्रणमा हुँदाखेरि चाहिँ हामीले के पक्राउनु भन्ने?
कसरी प्रहरीको नियन्त्रणमा देखाउनु तपाईँले?
ए त्यसो भए प्रहरीको काखमा थिए, लुडुबुडी खेल्दै थिए, ललिपप खाँदै थिए भन्ने हामीले?
हो, काखमै हो, सुरक्षित गरेर लगेको हो दुर्गा प्रसाईजीलाई।
त्यसो भए यसो भन्दा नि भयो नि त, दुर्गा प्रसाईलाई नभएर केपी ओलीलाई पक्राउ गर्दा पनि केपी ओलीलाई सुरक्षित सहित उनलाई हिरासत राखिएको छ किन भनिएन? किन पक्राउ गरियो भनियो?
कस्तो
पक्राउ हो, प्रहरीको गाडीमा राख्दा त्यो पक्राउ नै हो त्यो।
तपाईँको नजरमा होला, हामी चाहिँ सुरक्षित भएको भन्छौँ।
तर घरमा लगेर छोडिदियो, फेरि के हो यो?
हो, अनि उहाँ जेलमा लगेर राखे हो र पक्राउ गर्नलाई घरमा लगेर त सुरक्षित लगेर दुर्गा प्रसाईजीलाई कतैबाट हमला होला भन्ने सङ्केत पायो होला, त्यसपछि लगेर राख्थ्यो।
तर कार्यक्रम यहाँ नगर्नुहोस् भनेपछि दुर्गा प्रसाईले त आफ्नै घरमा गएर गर्थ्यो होला नि त, गाडीमै राखेर छोडिदिनु पर्थ्यो।
हजुर,
उहाँको 8 करोडको गाडी छ, उहाँको 8 करोडको गाडीमा चढ्न छोडेर त्यो प्रहरीको भ्यानमा चढ्नुहुन्थ्यो होला उहाँ।
ठिकै छ त, जानुहोस् त, उहाँले फेरि बोलाउनु होला। फेरि किन आठ जुन पनि गाडी हो घरसम्म पुग्नु पर्ने थियो, उहाँले पुग्नु भयो। त्योभन्दा पनि अब बोलाउनु होला नि त, तपाईँ जानुहोस् मिडिया लिएर, उहाँले बोलाउनु होला पत्र।